खबरदार, तपाईहरू अब होसियार रहनुहोला। यदि तपाईँ पनि गल्ली गल्ली, बाटो बाटोमा, टोल टोलमा लुट्दै हुनुहुन्छ भने अब तपाईहरू सतर्कता अपनाउनुहोला। अझै लुटिराख्नु भएको छ भने चाँडो भन्दा चाँडो लुट्ने धन्दा बन्द गर्नुहोला। आफ्नो पसिना र पौरखले कमाएका पैसा मात्रै पैसा हुने गर्दछ। कसैको खुन र पसिनामाथि दमन गर्नु यो अति नै गलत हुनेछ। हेर्नुहोस् त दर्शकबिन, तपाईँहरूले देखिसक्नु भएको छ जुन स्क्रिनमा जो नेपाल आमाको एक सच्चा सपुत जो जर्मनमा लामो समयको बसाइपछि नेपालमै केही गर्छु भनेर आउनुभएको निस्वार्थ मनका भावनाका चेली सामाजिक अभियन्ता आशिका तामाङज्यूले जुन कामहरू गरिराख्नु भएको छ अत्यन्तै सम्मान योग्य काम गर्नुभएको छ। एकैछिन उहाँले कहाँ कहाँ के के गर्नुभएको छ त हेरौँ त, आउनुहोस्।
थ्रेट आयो भनेर डराएर भाग्ने मान्छे हो र म भनेको। म अब त्यत्रो जर्मन देश जस्तो होइन सुख सल छोडेर यो धुलोमा के गर्छु भनेर आएको मान्छे हो म।
हो नि,
त्यस्तो त्यसले कसैले के गर्छु, मार्छु, काट्छु भनेर भन्छ भने मलाई त्यस्तोमा केही छैन, मलाई त्यस्तो डर केही पनि छैन। यहाँभित्र पनि अब जहाँ गए पनि कसैले पनि राम्रो व्यवहार चाहिँ गर्नुहुन्न मलाई, त्यो चाहिँ मलाई थाहा छ। Because of my बोली, मेरो बोली एकदम तितो छ होइन। अब सत्य बोल्ने मान्छे तितै हुन्छ त कसरी। ए हजुर ज्यू, हजुर नमस्ते गरेर धेरै बोलियो भाइ, 8 वर्ष भयो यो समाजमा भिजेर काम गरेर हिँडेको।
हो,
यसरी बोल्दाखेरि चाहिँ मान्छेलाई दबाउन खोज्ने, हेर्नु अलिकति आवाज चर्को भएपछि बल्ल कुरा सुन्ने, ए हो रहेछ भन्ने हुन्छ। अनि त्यही भएर चाहिँ मेरो आवाज चाहिँ म एकदमै बोल्न नसक्ने मान्छे हो, तर मलाई यस्तो खालको रूप, यस्तो चिच्याउने, यसरी होइन बोल्दैमा होइन झर्केको जस्तो स्वर आउने चाहिँ यही समाजले बनाएको हो क्या मलाई, अरू कसैले बनाएको होइन भाइ।
यस, करेक्ट,
जस्तो कतिपय कमेन्टहरू पनि देखिन्छ होइन, यो सम्बन्धित निकायलाई गर्न दिनु नि, किन बाँकी भएर अगाडि सरेको भन्ने खालको कमेन्टहरू पनि आउँछ नि।
हजुर, सम्बन्धित निकायले गरे भए म किन बोल्नु पर्थ्यो र?
यस,
अरू त अरूले हेरेर सक्छन् होला, अन्याय हेरेर बस्न सक्छ होला र भ्रष्टाचार गरेर हेरेको बस्न सक्छ, तर आशिका तामाङले सक्दैन त्यो हेरेर बस्नलाई भाइ।
गुड,
त्यही हो कुरा, म त भएको कुरा भनिहाल्ने हो। मेरो नजरमा सबैजना समान, तपाईँ पनि समान, अर्को होइन मजदुर पनि समान, प्रधानमन्त्री पनि समान, त्यो सबै everything, everyone is equal for me होइन, कोही माथि छैन कोही तल छैन। त्यही भएर त यो भिआइपी पार्क हटाउनु पर्छ, पार्किङ त्यो सिस्टम हटाउनु पर्छ भनेर मैले कुरा राखेको माथि।
हो।
अब उहाँहरूले मेरो कुरै सुन्नुहुन्न।
अब दिदीको हरेक निकायमा नजर गइरहेछ होइन, अब एयरपोर्टमा पनि हो।
हजुर हजुर, ल हेर्नु त उहाँ झोलुङ्गे पुलमा तरेको 20 रुपियाँ रे, ल ल हेर्नु, पुल तरेको बाटो हिँडेको 20 रुपियाँ लिने, कहाँसम्मको भन्नु न।
अनि ल हेरौँ, छि,
कालीमाटीमा अब छिर्ने बित्तिकै
5 रुपियाँ उभिएर तरकारी लिएको। ल अस्ति त मलाई त झम्टिला जस्तो गरेर त्यहाँ उलिने भाइले, त्यो त भुस तिर्ने भाइहरू 5-6 जना राख्न जरुरत छ जब एउटा पैसा उठाउनलाई त्यहाँ उनीहरूले पुलै लुट धन्ना उनीहरूले त पालेर राखेको छ त्यहाँ मान्छेहरू होइन।
सही।
त्यत्रो त्यत्रो यत्रो बढी भएको मान्छे जानु गाउँमा काम गरेर खानु होइन, सक्छन् काम गरेर खानु सक्दैन? सक्छन्। गणतन्त्रमा यो खाने जाने।
दर्शकवृन्द, तपाईँहरूले सुनिसक्नु भएको छ जो आशिका तामाङज्यूले अहिले एकदमै तीव्र रूपमा जुन अभियान चलाइराख्नु भएको छ यो अत्यन्तै देश र जनताको हितमा रहेकोले गर्दाखेरि उहाँलाई म सम्मान स्वरूप यो भिडियो बनाइरहेको छु। हो, हेर्नुहोस् त, तपाईँ हामीले देखिरहेका छौँ पुल जस्तो सार्वजनिक ठाउँबाट पनि यसरी पैसा असुल गर्ने, ल हेर्नुहोस्, अनि सार्वजनिक शौचालयबाट पनि पैसा असुल गर्ने, यहाँनिर त हरेक गल्ली गल्लीमा पैसा असुलिरहेका रहेछन् भुसतिग्रेहरूलाई राखेर। हो, यो गलत छ। यो गलतको विरुद्धमा जसरी आशिका तामाङज्यूले आवाजहरू उठाउनु भएको छ यो अत्यन्तै सराहनीय छन्। यो हामी तपाईँ हाम्रै लागि हो र तपाईँ हामी पनि हरेक ठाउँमा जाँदाखेरि तपाईँ हामीलाई कतै ठगिरहेको त छैन, त्यो कुरा तपाईँ हामीलाई पनि यदि शङ्का लाग्यो भने तपाईँ हामीले अध्ययन गरौँ। यदि साँच्चै नै हामीलाई ठगिरहेका छन् भने त्यसको विरुद्धमा सिधै ठाडो आवाज उठाउन जरुरी छ। अब आशिका तामाङको मात्रै बाटो हेरेर हुँदैन, तपाईँ हामी आफै पनि सचेत बन्न जरुरी छ। किनभने हरेक ठाउँ ठाउँ गल्ली गल्ली बाटो बाटो पाइलाई पछि मानिसलाई जनतालाई लुटिरहेका छन् यी लुटेराहरूले। अब यति भन्दै गर्दाखेरि जो जो रिसाउनुहुन्छ नि, जो जसले मलाई नराम्रो भन्नुहुन्छ होला, तर जसले भन्नुहुन्छ उहाँहरूले लुट्न पाउनु भएन, उहाँहरूले भ्रष्टाचार गर्नु पाउनु भएन, बस त्यसैले रिसाउनुहुन्छ। तर उहाँहरूले पनि गरी खानुपर्छ, गरी खाने भन्दैमा यसरी लुटतन्त्र त मचाउनु मिल्दैन नि त। एयरपोर्टमा देख्नुभयो तपाईँको चाहिँ अब त्यो रेस्टुरेन्टहरूमा देखिराख्नु भएको छ, तपाईँले पुलहरूमा देखिराख्नु भएको छ, त्यति मात्रै नभएर हरेक गल्ली गल्ली त्यो कुना काप्चामा कति धेरै लुटिरहेका छन्। अब हरेक नागरिक सचेत बन्नुहोला, नलुटिनुहोला। हरेक पटक पटक लुटिएर न त तपाईँ अगाडि बढ्न सक्नु भएको छ, न हामी बढ्न सकेका छौँ। अब लुटिनु हुँदैन। यी लुटेराहरूबाट बच्नको लागि यस्तै साहसी बन्न जरुरी छ। तपाईँले पनि आवाज उठाउनुहोस्, म पनि आवाज उठाउँछु। हरेक नागरिकले आवाज उठाउने अत्याचारको विरुद्धमा आवाज यसरी नै। जय आशिका तामाङ। दर्शकबिन, कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ उहाँको काम, उहाँले गर्नुभएका उहाँका भनाइहरू जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म तपाईँहरूकै समापित साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।